Hello and namaste everyone. Welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ अलिकति सन्चो छैन भनौँ के अरे, हल्का मौसम चेन्ज हुँदैछ नि त, त्यही भएर हल्का रुगाखोकी लागिरहेछ, टाउको दुख्ने हल्का। आज चाहिँ म कहाँ हिँड्दैछु कहाँ जाँदैछु भन्दाखेरि नि, यता हाम्रो चाहिँ अफिसको कामले गर्दा म चाहिँ हाम्रो गाउँतिरको नेपाने ओभाङ नक्टातिर जाँदैछु एक्लै एक्लै। म चाहिँ बल्ल घरदेखि अलि यता आइसकेछु। म चाहिँ जानुपर्ने चाहिँ अब पारीको गाउँमा जाने हो, यता यहाँनिर जाने हो म। मौसम कस्तो गरेर कता कता घाम लागिरहेछ, यता माथि त बादल गरिरहेछ, कस्तो उस लागिरह के अरे कुहिरो। यता चाहिँ हाम्रो गाउँ पर्छ, यहाँ डाँडापरि चाहिँ म अलिकति हिँडेर आइसकेँ। हाम्रो खेत चाहिँ यहाँ तल, खेत भन्दा नि बारी यहाँ तल छ, यहाँदेखि यता माथि जानुपर्छ। त्यही भएर हामी त खेत पनि गर्दैन आजकल त, खेत त झन् पहिले बेची भएको रे, बारी हो, बारी त झन् गर्दैनौँ आजकल नि। हिँड्न गाह्रो भयो, त्यही घाँस लिन जाने मात्र गर्छौँ आजकल त। पहिला पहिला ससुरा हुँदाखेरि, मेरो चाहिँ ससुरा बित्नु भएको, पहिला ससुरा हुँदा चाहिँ गोरु बान्थ्यो अरे तल, अनि जानुहुन्थ्यो अरे के अरे, तर अहिले हुनुहुन्न, बितिसक्नुभयो, 4-5 वर्ष भइसक्यो होला, यस्तै 76-77 बित्नु भयो होला, त्यस्तैमा बित्नु भएको। त्यही भएर बाटो पनि डर लाग्दो छ यतातिरको त, यस्तो झाडी झाडी हल्का यो मोटर बाटोले गर्दा चाहिँ अलि अलि ठिक भएको भन्ने हो हिँड्नलाई, गाडी त हिँड्दैन यो बाटो, लास्टै बिग्रेको हो। मान्छेहरूलाई हिँड्नलाई चाहिँ अलिकति मोटर बाटो खनिदिएपछि अलि डर नलाग्ने जस्तो भइरह अलिकति यता त, नत्र भने त आमा, नत्र भने त यता त पुरै डर लाग्ने भयो। यस्तो पुरै झाडी झाडी होइन, एक्लै हिँड्दा त डरै लाग्छ। यताबाट पनि कता कता जान्छ हाम्रो त, हाम्रो यहाँबाट हाम्रो घरबारी पनि देखिने रहेछ। यहाँदेखि चाहिँ उता यहाँनिर चाहिँ हाम्रो घरबारी ऊ माथि उक्लिएर अनि तेर्सै उता जानुपर्छ घरबारी जान पनि। यता चाहिँ अब खर पनि काट्ने बेला हुन लाग्यो, तर पानीले गर्दा दिएन अहिले छिटै, सो त्यही भएर अलि अब दसैँपछि काट्छौँ होला खर त। अब त अहिले त भएन, अब खर त पानीमा के काट्नु, पानीमा काट्यो भने फेरि बिग्रिन्छ खर, अनि त्यही भएर काटेनौँ। त्यही भएर अहिले चाहिँ अलि पछि काट्छौँ होला। म चाहिँ यस्तो बाटो पुरै डर लाग्ने हो कि हिँड्दा नि, एक्लै सुनसान। त्यही अलि छिटो आएको भए त बरु स्कुल जाने बच्चाहरू हुन्थ्यो, स्कुल जाने बच्चाहरू मात्र अलि हिँड्ने यो बाटो, नत्र त हिँड्दैन। पुरै यस्तो मतलब यस्तो भित्तामा पनि पानी पलाइरह, अलिअलि पानी रसाउने रहेछ क्या। ए यतापट्टि पो रहेछ अझै बेसी, यता यहाँ चिसो भइरह नि त पानी।
यो ढुङ्गाहरू चिसो भएर भित्तामा पानी चुहेर पानी पुल्याउने रहेछ। म चाहिँ हिँड्दै जानुपर्ने छ, हल्का घाम पनि लागिरह। अब अलिकति ज्यानलाई सन्चो पनि छैन, के गर्नु अब, जागिर भनेपछि अब गएर गिर भने जस्तो हो, अब गर्नै पर्यो होइन। त्यति बेसी बिरामी भएको भए त आउने नै थिएन, तर हल्का हल्का बिरामी भइरहेको, त्यही पनि औषधि लिइरहेको छु मैले रुगाको, निको त हुन्छ होला, तर त्यही पनि अहिलेलाई बल्ल हिजोबाट लिएको औषधि चाहिँ। अनि बाबुलाई पनि लागेको थियो कि रुगा, अब मलाई रुगा लागेपछि त अब बाबुलाई त झन् अफकोर्स लाग्ने नै भयो होइन, झन् मैसँग बस्ने, मैसँग खाने, मैसँग उठ्ने सुत्ने गर्ने भएपछि त उसलाई पनि लागेर नाक बन्द भएर अनि दुध खान पनि नमिलेर कि रातिमा झगडा गर्ने धेरै। एक दिन त्यस्तै गरिरहेको थियो, अलि अलि पछि त बरु अलि गरे होइन, हिजो आज त बरु अस्ति अस्तिको पालिमा चाहिँ कस्तो धौ भएर होला नि त बिचरालाई सास फेर्नै नमिलेको। अब हामी जस्तो पो जाने मुखबाट पनि सास फेर्छ, अब उसलाई दुध खाँदाखेरि चाहिँ गाह्रो हुने के बाबुलाई। अनि झगडा गरिरहेको थियो। अहिले चाहिँ अलि भए उसलाई चाहिँ औषधि नखुवाइदिएको, बच्चाहरूलाई झ्याप्प औषधि नखुवाइदिने भनेर, त्यही पनि फेरि बच्चाको रोग आफै सन्चो हुन्छ भन्नुभयो डक्टरले, त्यही भएर मैले पनि बाबुलाई औषधि दिएको छैन, मैले मात्र लिएको छु औषधि चाहिँ। हुन्छ यहाँ बाटो चाहिँ यस्तो अझ अघिको बाटोमा त मामा कस्तो भयो, यस्तोमा नि केही गाडी हिँड्छ नि बाबा बाबा, केही पनि हिँड्दैन यहाँ त। म चाहिँ यता आइसकेँ, यताको डाँडामा त्यत्रो बाटो हिँडेर उता परबाट यस्तो हुँदै म चाहिँ यहाँ आइसकेँ। अब म चाहिँ कति टाइममा पुग्छु भन्दाखेरि म घरबाट हिँडेको बल्ल 10-15 मिनट जति भएछ। अझै यो पारी गाउँ हेर्दा त यमैनिर छ, हिँड्दा चाहिँ फेरि कति छ बाटो देख्दै हैरान हुन्छ। यहाँबाट खस्यो भने मान्छे त मरिन्छ हौ। यो यहाँ यो यस्तो ढुङ्गाहरू छ नि त बाटो खोल्दा चाहिँ, यहाँको बाटो खोल्दा चाहिँ यहाँनिर यहाँ सिधा तल चाहिँ खेत थियो नि, खेत। अनि यहाँ हेर्नु न, यहाँ पुरै ढुङ्गाहरू गएर खसेर अनि यहाँदेखि ऊ तलनिर चाहिँ खेतहरू थियो। मान्छेहरूले खास चाहिँ गर्दैन, आज अलि गर्नु लाग्यो, सुरु सुरुमा त गर्ने थिएन कि, पुरै ढुङ्गा गएर अनि कतिखेर ढुङ्गा खस्यो थाहै नै। अन्त आफ्नो ज्यानको बाजी राखेर के खेतीपाती गर्नु त, अब आफू नै रहँदैन भने कसको खाना, कसको लागि खानालाई रोप्ने त खेतबारी। यो चाहिँ यताको ओभाङ गाउँ हो, यता चाहिँ यो नेपाली गाउँ हो। म चाहिँ यस्तो बाटो अब एम्माबाट तेम्मा जान पनि अब यत्रो घुम्नुपर्ने छ, बाटो त डेन्जरै हो के यता गाउँघरको। हामी चाहिँ कन्टिन्यू भिडियो लिन्छौँ भनेको थियौँ, तर त्यस्तै त हो बच्चासँग। म चाहिँ उता अफिस जानुपर्ने, अलि बिरामी पनि भएको थिएँ, त्यही भएर खासै भिडियो लिन सकिरहेको थिएन। त्यही भएर फेरि यसो आज बाहिर निस्किँदाखेरि भिडियो बनाऊँ न भनेर यस्तो बनाउनु लागेको। भिडियोमा त्यस्तो खास त केही पनि छैन, त्यही पनि यसो बाहिर निस्किँदाखेरि हाम्रो गाउँ पनि यसो देखाउँ भनेर, हाम्रो गाउँ घर। अब त दसैँ पनि भित्रिसक्नु लाग्यो, अब घर पनि लिप्ने होला, लिपपोत गर्ने होला।
अब दसैँमा मान्छेहरू पनि घर आउन आँटिसके सबै। अब के भन्छ, पानीले धन्न पानी चाहिँ रोकियो अहिले, नत्र त बिचरा पानीले त बिजोकै गरायो नि कता कता त। गाउँघरमा चाहिँ अलि त्यस्तो बनाउँदैन, जे भए पनि गाउँघर नै ठिक हुन्छ क्या। त्यही के को लागि, यसो जागिरको लागि अनि यस्तो हस्पिटलहरू नजिक हुन्छ भन्ने मात्र हो, नै भए त गाउँ नै ठिक नि जेको लागि पनि। यहाँ हेर्नुहोस् हाम्रो गाउँघरको बाटो। अझ यहाँ अघिदेखि त यस्तोमा नि कोही गाडी आउँछ, बाटो के खनेको कि अब अर्थै नपाएको क्या म त। अब यो गाउँ त्यहाँ एम्मै छ गाउँ, अब यो गाउँ जान पनि कति धेरै भित्र जाने बाहिर निस्किने, भित्र जाने बाहिर निस्किने। यो बाटो देख्दा पो म त अस्ति नै छोरासँग आइरहेको थिएँ, अन्त बाबुलाई झन् अगाडि बोकेको। म त यो बाटो देख्दा त मेरो त सातो गएको भने यो मोटर बाटो पनि यस्तै ओह्रालो ओह्रालोमा नि कोही गाडी आउँछ यस्तोमा एकैचोटि घम्मै जाने जस्तो बाटोमा। ए मान्छे हिँड्नलाई अलिकति छ्याङ्ग भयो भन्ने मात्र हो, नत्र त यो यस्तो बाटो अब के साह्रो घड्केको ढुङ्गा त। यस्तो बाटोमा म चाहिँ अझ मोजा पनि लाएर आइरहेको कि कस्तो अब मोजा ज्याकेटहरू। अझ अहिले म ऊ माथि जानुपर्ने त्यो अँधेरो डाँडादेखि मुनि त्यहाँ गयो भने त झन् जाडो छ। सल पनि लिन्छु भनेको थिएँ टाउकोमा राख्नको लागि, तर सल लिएर हिँड्छु भनेको त फेरि बिर्सेछु म त। फेरि बाबुको ड्याडीले चाहिँ ए फोन गर्नुभएको थियो सल छाडिएछ भनेर, ए मलाई त फर्किन पनि झ्याउ लाग्यो होइन। फेरि ए हौस् नलिने भनेर फेरि लिएन, नत्र त ज्याकेटहरू पनि लगाएर आएको। अब रुगा पनि लागिरह, मौसम पनि जाडो भित्रिसक्यो अब, त्यही भएर लाएर हिँड्नु पर्यो। त्यही माथि पनि अझै रुगाहरू लागिरहेछ। म त बाटो त खत्रै हो कि फेरि। ए अन्त अब के भन्नु त, कुरा पनि आउन त एक्लै हिँडेको बेलामा नि झन् साथीहरूसँग त झनै, साथीहरूसँग त आफ्नो आफ्नो कुरा के के आउँछ आउँछ, यस्तै गरेर कुरा गर्दै हिँडौँ भनेको झन् कुरा पनि आउँदैन त किन हो। यता बाटोमा कुन ठाउँ टेक्ने भनेर यस्तो दिमाग लाउनु लाग्यो भने कुरै बिर्सिन्छ। अब बाटो फेरि खत्रै छ, खत्रै। अस्ति त कति 45 मिनटमा पुगेको थिएँ म त। अहिले त छिटै पुग्छु कि के हो म त, के को छिटै पुग्नु नि उही लाग्छ मलाई टाइम। यस्तो भिडियोहरू नलिकन सुई सुई छिटो छिटो हिँड्यो भने त आधी घन्टामा पुग्दो रहेछ। तर यो झन् सुरु सुरुमै हिँड्दा के हो खुट्टै अड्डिन्न त, छ्या मलाई चाहिँ रिस उठ्ने भने पुरै यस्तो यो गिटीमा पुरै खुट्टा उछट्टिन्छ। त्यही पनि मेरो चप्पल यत्तिको हिल छ, छैन त्यति बेसी हिल त। अझै अर्को चप्पल लाएर आउनु पर्ने रहेछ, त्यो झन् कम्फर्टेबल थियो योभन्दा त। तर बाहिर यही थियो, यही लगाएर हिँडिहालेँ। म चाहिँ खानासाना खाएर हिँडेँ। बिहान चाहिँ उठेर खानासाना बनाएँ, घरको काम गरिवरी, अनि बाबुलाई खाना खुवाइदिएँ। अनि बाबुलाई खाना खुवाएपछि मैले के गरेँ, ए त्यसपछि मेरो चाहिँ फेरि अफिसमा गएको थिएँ, एकछिन काम थियो मेरो। अनि अफिसमा गई ओरी आएर अनि फेरि खाना खाएर बाबुलाई सुताउँछु भनेको त सुत्दै सुत्दैन त। के भएको झन् अझ खेल्ने भएर त सुत्दै नमान्ने, उही खेल्ने भन्ने। राति पनि सुताउन खोज्यो त्यस्तै गर्ने भने बाबु त। अनि सुताउँछु भनेको सुत्दै सुतेनन्। अनि त्यही भएर अनि उसको ड्याडीलाई चाहिँ ल बाबुलाई चाहिँ अब सुताउने जिम्मा तपाईँको भनेर म त अनि हिँडेँ। अहिले मलाई फेरि झन् ढिलो हुन्छ, पानी आउन नि पायो, त्यही पनि पानी आउन भन्दा पनि आफ्नो काम हिँड्ने टाढाको बाटो आफ्नो काम छिटै भ्याएपछि सजिलो हुन्छ। टाइममा घर गएपछि बाटो चाहिँ अब यहाँदेखि पनि अझै एउटा डाँडाभित्र जानुपर्छ, अनि बल्ल म चाहिँ आफ्नो गन्तव्यमा पुग्छु। गन्तव्यमा पुग्न पनि अझै मेरो गन्तव्य त उता माथिको हो, तैपनि फर्स्ट गन्तव्यमा पुग्छु म। यता चाहिँ बाटो खन्न जानलाई यसरी खनिरहेको रहेछन्। बाटो त गराउनु पर्यो नि होइन, घाँस काट्नै पर्यो गाउँघरमा बसेपछि। अब त्यस्तै त हो, गाउँघरमा बसेपछि घाँसपात पनि गर्नु पर्यो। हेर्न सक्नुहुन्छ म चाहिँ यस्तो बाटो आइसकेँ। यो चाहिँ बाटो पनि खतरा हो कि हाम्रो गाउँघरमा चाहिँ। गाउँघरमा हाम्रोमा त यति ठिकै हो, त्यही पनि अझ कता कता त झन् कस्तो होला नि बाटो। म त सोच्दा त अचम्म पर्छ। म त कहीँ गाडीमा अझ बाबु भएपछि त, बाबु नहुँदा त कस्तो डर लाग्ने थिएन कि अलि, यो बाबु भएपछि त झन् बाटोमा गाडीमा चढेपछि त ल ए कहाँ पुग्ने हो, कहाँ जहाँ पुग्ने हो वहाँ नपुगेसम्म त मेरो मन ढुक्कै हुन्न, ढुक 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 भएर कतिखेर झर्ने टाइम आउने होला भनेर हैरान हुन्छ, मन ढुक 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 मात्र हुन्छ। खै किन हो त्यस्तो भएको। मेरो त यहाँ झन् कालो ज्याकेट लगाएको पोल्यो घामले त, भर्खर घाम लागेको बेलामा त। अहिले चाहिँ अलिखेरमा चाहिँ मलाई घाम लाग्छ, तर भर्खरको लागि चाहिँ पोल्यो मलाई घामले। अझै म त यहाँ यो डाँडाको नि भित्र गएर बाहिर निस्किनु पर्ने म त। राम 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 बाटो त म त फर्स्टचोटि आउँदा त रुन मात्र नसकेको, म त उत्रिमै होला जस्तो लाग्यो, तर होइन रहेछ। म चाहिँ ओबाङ नेपाने घुमिसकेँ। अब चाहिँ म चाहिँ यता माथि जानुपर्ने छ, यहाँ माथि डाँडामा। म आएको बाटो चाहिँ यो तल, यहाँदेखि तल गाउँमा पनि म गएर आइसकेँ। गर्मीले मलाई मार्न आँटिसक्यो। अब फेरि म माथि माथि पनि चढ्दैछु, फेरि जाडो पनि हुन्छ गर्मी सँगसँगै, फेरि एकछिन हो गर्मी त मलाई त अब त, त्यही पनि रुगाले पनि मार्न लागिसक्यो मान्छेलाई, कति गर्मी भएको अहिले चाहिँ। यो सानो बाटो हिँडिरहेको छु म। यहाँ चाहिँ यताबाट गयो भने अलिकति सर्टकट छ भनेर अघिल्लोचोटि आउँदा देखाइदिनु भएको थियो मलाई, त्यही भएर म चाहिँ यो बाटो जाँदैछु। यता तल्तीतिर चाहिँ के भन्छ, के पूजा भन्छ कुन्नि, कस्तो तिथि हो कि कस्तो के पूजा हो, बस्नु प्रसाद लिएर जानु ल भन्नुहुन्थ्यो। फेरि म काममा हिँडेको मान्छे बस्नु त हुन्थ्यो होइन, प्रसादलाई नाइ भन्ने कुरो त हुँदैन, त्यही पनि चियाहरू त लिएँ। फेरि अब उनीहरूले आफ्नो पूजाहरू प्रसादहरू नचढाइ पनि दिने कुरो भएन, प्रसाद लिएर जानु होला भन्दै हुनुहुन्थ्यो, तर फेरि म चाहिँ आफ्नो कामले हिँडेको मान्छे, आफ्नो काम गर्न हिँड्नु पऱ्यो होइन। त्यही भएर चाहिँ मैले चाहिँ म जान्छु भनेर आएँ। नयाँ भाइ त बस्नु भनेर कति कर गर्नुभएको थियो, तर म जानु पऱ्यो। म चाहिँ अहिले ऊ त्यो माथि डाँडा डाँडाबाट तल झर्दै आउने हो फेरि घर। अहिले चाहिँ कति 2 बज्नै आँटिसक्यो। म त 2:30 बजेभित्र माथि नोक्टा पुग्छु कि। कति गर्मी भइरहेको कि,